सुरुङदेसुङा चियाली चियाजी। यस मञ्चमा आसीन भएर गइसक्नु भएको छ प्रदेश नम्बर 1 नम्बर निर्वाचन क्षेत्रका उम्मेदवार मनोज भट्टराई, सूर्यबहादुर मनोज, यसै गरी अतिथि दीर्घामा रहेका अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका लिम्बू समुदायका अग्रज कलाकार व्यक्तित्वज्यूहरू, यसै गरी पत्रकार साथीहरू, सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार, सेवारो। मलाई साह्रै खुसी लागेको छ। यो अनुहारभित्र झपक्क हाम्रो संस्कृति झल्केको देख्दा मलाई गर्व लाग्छ। सायद यो व्यवस्थाले परिकल्पना गरेको कुरा म देखिरहेको छु, किनभने यो व्यवस्थाले के भन्यो भन्दाखेरि हामीले हाम्रो भाषिक अधिकार, हाम्रो सांस्कृतिक अधिकार, हाम्रो धार्मिक अधिकार हामीले निशर्त उपयोग गर्न पाउनुपर्छ भनेर लडेर ल्याइएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिणाम हो जस्तो मलाई लाग्छ। कतिलाई हल्का लाग्छ, एकछिन बसिदिनु न ल, थोरै सकिहालेँ मैले। सुरुङदेसुङा चियाली चियाजी ए टोइलेट बी। अब त्यसले गर्दाखेरि मलाई चाहिँ गर्व लाग्छ यो अनुहार देख्दाखेरि, यो परिवेश देख्दाखेरि। हिजोको व्यवस्थाले महिला दिदीबहिनीहरू चिन्दैन थियो, हिजोको व्यवस्थाले आदिवासी जनजातिहरू चिन्दैन थियो, हिजोको व्यवस्थाले अन्य धर्महरूलाई चिन्दैन थियो, हिजोको व्यवस्थाले काठमाडौँभन्दा बाहिरका मान्छे चिन्दैन थियो, हिजोका व्यवस्थाले पिछडिएको क्षेत्र र वर्गलाई चिन्दैन थियो। आज त्यो व्यवस्थाको चिहानमा खडा भएको यो व्यवस्थाले यी सबै कुराहरूलाई न्याय दिएको छ। यो न्याय हामी आज उपयोग गर्दैछौँ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, त्यसका निम्ति हामी ऋणी छौँ जस्तो लाग्छ मलाई। तर केही मान्छेले बुझ्दैनन्, गाली गर्छन्, हप्काउँछन्, चिच्याउँछन्, के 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 भन्छन्। म भन्छु सायद यो संविधानले, यो व्यवस्थाले पनि हामीलाई पुगेको छैन, योभन्दा अगाडि जाउँ भन्ने कुरामा सहमत हुन सकिन्छ। यो कुरामा हामी सहमत हुन सकिन्छ। हामीले त यो व्यवस्था मात्र नहीं, योभन्दा उन्नत व्यवस्था निर्माण गर्न लागेका हौँ हामी। त्यसले गर्दाखेरि यो व्यवस्थाको अहिलेको अधिकार उपयोग गर्दा अगाडि बढौँ भन्ने कुरामा सहमत हुन सकिन्छ। तर फेरि आएर राजा आओ देश बचाओ अथवा यो व्यवस्था गलत भयो, अब पुरानै ठिक थियो भन्ने भाष्य सिर्जना हुनु दुःखद र गलत हो। यो कुरो चाहिँ मनन गर्नुपर्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, सायद यो व्यवस्था नभएको थियो भने आज संविधानमा त महिला 33% अनिवार्य सहभागिता हरेक क्षेत्रमा हुन्थ्यो त। आज यो नयाँ संविधान नभएको थियो भने हरेक क्षेत्रमा आदिवासी जनजातिको महिलाको कोटामा अनिवार्य के अरे चाहिँ नि प्रशासनिक क्षेत्रमा सहभागिता हुन्थ्यो त? त्यो त सम्भव थिएन, त्यो सम्भवै थिएन। हेर्नुहोस्, होइन, आज धरान उपमहानगरपालिकामा हेर्नु भने महिला दिदीबहिनीको अनुहार करिब करिब 50% जस्तो पुगिसकेको छ। कर्मचारीको अनुहारहरू हेर्नु होला तपाईँले। नीति निर्माण गर्ने, नेतृत्व गर्ने ठाउँमा अनुहार हेर्नुहोस्, महिला दिदीबहिनीहरूको उपस्थिति, आदिवासी जनजातिहरूको उपस्थिति भनेपछि यो संविधानले न्याय प्रदान गरेछन्। हो, त्यो न्याय प्रदान गरेको संविधानलाई बचाउँदै अगाडि बढ्नुपर्छ र त्यो संविधान कसरी जन्मियो भनेर इतिहास पनि हामीले अध्ययन गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यो इतिहास अध्ययन गरेपछि मात्रै सही न्याय गर्न सकिन्छ। हेर्नुहोस्, यो संविधान कसले लडेर ल्यायो, यो संविधानमा कसले रगत बगायो, पसिना बगायो र यो कसका कारणले यो संविधान सम्भव भयो भन्ने कुराको हिसाब किताब गरेपछि मात्रै हाम्रो सही धारणा बन्न सक्छ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। र आज तपाईँहरू कार्यक्रम गर्दै गर्दाखेरि मैले इतिहास स्मरण गराएको मात्रै हो। तपाईँहरूले मत जाहेर गर्ने प्रश्न त्यो इतिहाससँग जोडिएर गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले यो गर त्यो गर भन्न त मैले भनिनँ, तपाईँले यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। अर्को कुरो एउटा अलिक कल्चर के, यो म त धेरै बोल्दिनँ, अब यो मैले बोलेको पनि रेकर्ड हो भने गाली गर्छन्, तथनाम लगाइदिन्छन् साथीहरू। म बाँचौँ अरू चाहिँ मासोस् मरोस् भन्ने भावना सही हो त? म चाहिँ अग्लो ठाउँको मान्छेहरू हो भाँसिएरै मासिउन् भन्ने कुरा सही हो त? अनि मान्छेले भिडियो बनाएको छन् भोट माग्न गएको बिचरा, म पनि भोट मागेर आएको मान्छे हो होइन। अनि यस्तो नमस्ते हजुर मलाई भोट दिनु पऱ्यो भन्छ, अनि अर्कोले भिडियो बनाएर बाबा के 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 भनेर तथनाम बेइज्जत गरिदिन्छ होइन। ऊ जित्ने आकाङ्क्षा उसको स्वार्थ थियो र ऊ नमस्ते गर्दै गइरहेको छ। उसलाई त्यो आकाङ्क्षा, उसको त्यो भावना, उसको मृत्यु इच्छाको कारणले उसलाई भए चाहिँ त्यसो अपमान गर्नु मलाई चाहिँ मन पर्दैन। हेर्नुहोस्, मान्छेलाई गाली नगरौँ, मान्छेलाई अपमान नगरौँ, मान्छेको बेइज्जती नगरौँ न, नगर्दा हुँदैन। म यो संस्कार धरानमा किन बढ्दैछ, यो क्षेत्रतिर किन बढ्दैछ, मलाई चाहिँ अचम्म लागिरहेछ। ऐन्द्र विक्रम बेगाको भए जति अपमान गर्यो भने त्यो अपमान गर्ने जित हुन्छ त भने के? म त धन्यवाद दिन्छु। मलाई दुखी बनाएर मलाई रुवाएर कोही खुसी हुन्छ भने म रुइदिन तयार छु, म मासिन तयार छु। तर त्यसरी समाज बन्छ त? बन्दैन नि। तपाईँहरूले सबैले फेसबुक टिकटक चलाउनुहुन्छ, हेर्नुहोस् त। त्यसले गर्दाखेरि त्यो फेसबुक टिकटक हेर्दाखेरि मलाई त्यो लाग्छ कि त्यो संस्कार ठिक होइन। म कसैलाई पनि गाली नगर्नुहोस् भन्छु। तपाईँले मन परेको मान्छेलाई भोट लाउनुहोस्, तपाईँले माया गरेको मान्छेलाई भोट लाउनुहोस् र तपाईँले एकहोरो माया मात्र होइन दोहोरो माया दिनेलाई भोट लाउनुहोस् भनेको क्या मैले चाहिँ। चुनावको बेला मरुन्जेल निधार घुँडामा धसिदिन्छ, खुट्टामै राखौँला जस्तो आउँछ। अनि चुनाव जितेर डन्ठाले डेमकी डेम हान्ने, अब अपमान गरेर पनि पछि पर्दैन, त्यसैले भोट नलाउनुहोस् भनेको मैले। हेर्नुहोस्, जोसुकै होस् नलाउनुहोस्। म यो पनि आह्वान गर्छु तपाईँहरूलाई। तर उसलाई अगाडि आएर ओइ ओइ भनिदिएर चाहिँ त्यो चाहिँ न्याय हुँदैन। हेर्नुहोस्, तपाईँ हामीले त्यो न्याय गरेको ठहरिँदैन। तपाईँलाई सुटुक्क जानुहोस्, डन्ठा लगाएको सम्झिनुहोस्, भोट नलाइदिनुहोस्। तपाईँले सुटुक्क मुस्कुराउँदै बस्नुहोस्, उसले भ्रष्टाचार गरेको प्रमाणित छ भने भोट नदिनुहोस्, हराइदिनुहोस् त। त्यही होइन, त्यही आह्वान गर्न चाहन्छु तपाईँहरूलाई। र यो धरानमा यो 1 नम्बर निर्वाचन क्षेत्रमा थुप्रै उम्मेदवारहरू हुन्छ। त्यो थुप्रै उम्मेदवार तपाईँले नजिकबाट देख्नुभएको छैन, कतिलाई भिडियो र टिभीमा देख्नु भएको छ। अनि भिडियो र टिभीमा देखेको कारणले अलिअलि हामीलाई कस्तो कस्तो लाग्छ, किनभने हामी त ढुङ्गा पुज्ने संस्कृतिबाट आयौँ, अदृश्य कुनै भगवान्लाई पूजा गर्ने संस्कृतिबाट आयौँ। जिउँदो मान्छेदेखि कहिलेकाहीँ त्यो भ्रम पर्न सक्छ, तर त्यो मान्छेको वास्तविकता त्यो टिभीमा त्यो भिडियोमा त्यहाँ देखेको जस्तो नभएर उसलाई छुँदा कस्तो थियो भन्ने पनि बुझ्नुपर्छ हामीले। हेर्नुहोस्, एकहोरो त्यो गलत प्रचारको पछि लागेर पनि कहिलेकाहीँ मान्छेहरूलाई भ्रम पैदा भएको छ। त्यो भ्रममा नपर्नुहोस्, म त्यही भन्न चाहन्छु। र अब यो याक्थुङ कलाकारको चाहिँ नि कार्यक्रममा आउने, अब यसले के के भनेको, यो लिम्बू त लिम्बू हो, यसले उत्पट्याङ कुरा गर्यो भनेर नभन्नु होला। म चाहिँ त्यस्तो आन्दोलनबाट आएको हो। सबै भाषा धर्म संस्कृतिको रक्षा गर्नुपर्छ भन्ने आन्दोलनको नेतृत्व गर्ने पार्टीबाट निर्वाचित भएर आएको मान्छे हो। कोही महिलालाई अपमान गरेको देख्छ भने म त्यसको प्रतिवाद गर्छु, कोही जनजातिलाई अपमान गरेको देख्छ भने म त्यसको प्रतिवाद गरेर उभिन्छु, कोही सुकुम्बासीमाथि धावा बोल्छ अपमान बोल्छ त्यसको प्रतिवाद गर्नुपर्छ भनेर म आएको मान्छे म बोल्छु। हेर्नुहोस्, अहिले पनि बोल्छु। हेर्नुहोस्, कोही कसैले हेला होच गर्छ भने त्यसको प्रतिवाद गर्नुपर्छ भनेर म अहिले पनि बोल्छु। हेर्नुहोस्, यो कुरो म राख्छु तपाईँको माझमा। त्यो तपाईँहरूले पनि त्यो भान त बोक्नु पर्यो, बोक्नुपर्छ जस्तो लाग्छ मलाई लाग्ने कुरो। र अझ अब यो लिम्बू संस्कृति कलाहरूको चाहिँ नि संरक्षणको कुराहरू आएछ। अब यहाँ धरान उपमहानगरपालिकामा जितेर गएको कति वर्ष, 3 वर्ष भइसक्यो हामीले अब हाम्रो अब 3 वर्ष कार्यकालमा के प्रयत्न भए, कस्तो परिस्थिति थिए, त्यो मैले तपाईँहरू अगाडि व्याख्या गरेर हाँस्नु जरुरी पनि छैन, फेरि रिसाउन जरुरी पनि छैन। यसो भन्दै गर्दा हामीले सबै दृश्य र दृष्टान्तहरू देखेका छौँ। र नेतृत्व भनेको जनताको भावना बोल्ने, धराने जनताको भावना बोल्ने, सबैको भावना बोल्ने, सबैको आँखाको कुरा बोल्ने, मनको कुरा बोल्ने हुनुपर्छ। अब हामी कति कुरा पुरा गर्न सक्यौँ सकेनौँ, तर अब फेरि मैले कार्यभागको चाहिँ जिम्मेदारी आइसकेपछि अहिले मूल नेतृत्वमा मैले आएँ, म भन्दैछु हामीले धरानको नगरपालिकाबाट कसैले अपमानित हुनु पर्दैन। म तपाईँलाई प्रतिबद्धता जाहेर गर्छु। धरान उपमहानगरपालिकाको तर्फबाट कसैले अन्याय खेप्नु पर्दैन। म यो प्रतिबद्धता तपाईँहरूको माझमा जाहेर गर्न चाहन्छु। धरान उपमहानगरपालिकाको कारणले गर्दा कसैले बेइज्जती खेप्नु पर्दैन। म यो प्रतिबद्धता तपाईँहरूको माझमा जाहेर गर्न चाहन्छु। र धरानमा धरान नगरपालिका भित्रबाट कसैले पनि विभेद, विकासदेखि लिएर अन्य कुरा विभेदको अनुभूति गर्नु पाउनु नै छैन। म त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सबै क्षेत्रलाई सन्तुलित न्यायोचित ढङ्गले सम्बोधन र सम्मान गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि म तपाईँको माझमा जाहेर गर्न चाहन्छु। म साकेलामा गएर नाच्छु, म उधौली उभौलीमा गएर नाच्छु, म छठ पूजामा गएर चाहिँ सरिक भइदिन्छु, म चासोक तङ्नाममा पनि उत्तिकै रमाउँछु। हेर्नुहोस्, मलाई तपाईँले बर्थडेमा बोलायो भने बर्थडेमा पनि आउँछु, तपाईँको वैवाहिक कार्यक्रममा वैवाहिकमा आउँछु, तपाईँका दुःखमा पनि आउँछु, सुखमा आउँछु, बोलाएमा पनि आउँछु, थाहा पाए आउँछु, तपाईँ जहाँ जहाँ आउनुहुन्छ म त्यहाँ आउँछु। तैपनि गाली गर्छन् मान्छेले। त गाली गरेर मुक्त हुन सकिँदैन। म त्यसको प्रतिवाद गरेको सुन्नु भएको छ कहिले? कहिले सुन्नु भएको छ तपाईँहरूले? अझै बेइज्जत खेपिदिए पनि मलाई केही छैन, बुझ्नेले त बुझेकै छन्, मसँग नजिक सङ्गत गर्ने नजिक चिनेले चिनेकै छन्। त्यसले यो कुरा पनि तपाईँहरूको माझमा दुखेसो, मेरो पनि दुखेसो राखेको है। तपाईँहरूको कुरा पनि मैले सुने, तपाईँहरूको दुखेसो पनि मैले सुन्नुपर्छ र मेरो कुरा पनि तपाईँलाई जानकारी गराएँ। र अब तपाईँ हामी एकदम सहकार्य गरेरै नगरको समग्र विकास र समृद्धिको निम्ति अगाडि बढ्छौँ। याक्थुङ कलाकार मात्र होइन, कलाकारिता क्षेत्रको सम्पूर्ण समस्याहरूको हाम्रो जाय जेठाले भ्याएसम्मको हाम्रो अवस्था र परिस्थिति अनुसारको त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्ने प्रतिबद्धतासहित तपाईँले चाहिँ जुन भेटघाट कार्यक्रमको आयोजना गर्नुभयो, धरान उपमहानगरपालिकालाई निम्ता गर्नुभयो। अघि भने नि यो अनुहारमा मैले संस्कृति झल्काइदिएको छु। हेर्नुहोस्, लिम्बू कल्चर, यहाँ हाकपारे गाउनुभयो, पालाम गाउनुभयो, हेर्नुहोस् त सबै दौरा सुरुवाल त्यो शिरबन्दीदेखि लिएर कण्ठा तेलरी सब लाएर आउनु भएको छ। हेर्नुहोस्, यो संस्कार होइन हाम्रो, यो हाम्रो संस्कृति होइन, यो पालाम हाम्रो संस्कार होइन, हाम्रो हाकपारी हाम्रो संस्कृति होइन। त्यो पालाम र हाकपारी र मुन्दुममा बचेको संस्कृति बचाउने जिम्मा तपाईँ हाम्रो हेर्नुहोस्। र तपाईँ हामीले बचाउने, अर्कोले बचाइदिँदैन। हेर्नुहोस्, अमेरिकातिर बसेका मान्छेले अमेरिकातिरबाट वा भारततिरबाट वा अर्को कुनै देशको नागरिकले बचाउने, हामी लिम्बू समुदायले नै हामी आफैले यो हाम्रो संस्कार संस्कृति बचाउने हो। र बचाउने मात्र होइन, पुस्ता हस्तान्तरण पनि गर्ने हो। तपाईँले बचाउनु भयो, तपाईँलाई लागेको शिरबन्दीको बारेमा तपाईँलाई थाहा छ, शिरबन्दीको मोह तपाईँलाई छ, तर तपाईँको छोरीतिरको छोरातिर गयो भने त्यसमा वितृष्णा जाग्यो भने त्यसको कुनै अर्थ हुँदैन। त्यो तपाईँको शिरबन्दीको महत्त्वबोध तपाईँको छोरीले जान्नुपर्छ, तपाईँको दौरा सुरुवाल र टोपीको महत्त्वबोध तपाईँको छोरालाई थाहा हुनु पर्यो, त्यो छोराले ग्रहण गर्नु पर्यो, त्यो ग्रहण गर्ने वातावरण बनाउँदै जानुपर्छ। राज्य चाहन्छ सबैको संस्कार बचोस्, संस्कृति बचोस्, त्यो वातावरण बनाउनु पर्छ भने हामी यसरी उत्प्रेरित गर्न पनि आउँछ। त्यो कुरा चाहिँ मनन गर्नु होला। म यति आह्वान र अनुरोध गर्दै यो सन्ध्या साँझ के अरे साँझ सन्ध्या भेट जो हाम्रो जुरेको छ, जुराइएको छ, अब हाम्रो सानुजी, हाम्रो जुरेली भाइ, लिम्बू कलाकारका चाहिँ विभिन्न तहका अग्रज व्यक्तित्वजीहरू, अब यहाँ अतिथि दीर्घमा रहनुभएका साथीहरू, पत्रकार साथीहरू, सब सम्पूर्णलाई यो सांस्कृतिक भावना सम्बन्धी अन्तर्क्रिया गर्ने अवसर प्रदान गर्नुभएकोमा आजक टिम सबैलाई धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।